Good morning everyone. आज चाहिँ हामी पिकनिकको लागि चाहिँ बिहानै 5 बजे उठिसक्यौँ। अब चाहिँ हिँड्ने हाम्रो सोचतर्फ।
सबैजना बसमा चढ्यौँ। त्यसपछि हामी यात्रा सुरु गर्न थाल्यौँ नुवाकोट घ्याङ्स्वोराको लागि सूर्योदय। त्यसपछि हामी नाचगान गर्दै सबै दिदीबहिनी तथा छरछिमेकीहरू सबैजना रमाइलो गर्दै नाच्दै यसरी गाडी यात्रासँगै हामी नुवाकोटतिर लाग्यौँ। फेरि दिदीबहिनीहरू नाच्न गाउनको लागि तर्खर गर्न लाग्नुभयो। त्यसपछि मैले गाना गाउन स्टार्ट गरेँ सबैजनालाई। यसरी बाटोभरि जङ्गल, त्यसपछि पब्लिक गाडीहरू, त्यसपछि डाँडा काँडा हरियाली सँगसँगै नुवाकोटको लागि हामी यात्रा गऱ्यौँ। दृश्यमा देखिएका राम्रा पहाडहरू, त्यसपछि छोरीले खाँदै थिए, त्यसपछि खेतहरू, घरहरू गाउँका कति राम्रा राम्राहरू थिए। त्यसपछि हामी यात्राहरू गर्दै गयौँ गन्तव्यमा पुग्नको लागि। हामी गन्तव्यको नजिक पुगेका थियौँ। दृश्यमा देखेका पिपलको बोटहरू। त्यसपछि हामी गाडीबाट एक एक गरेर सबैजनाहरू गाडीबाट निस्क्यौँ। त्यसपछि के गर्ने कसो गर्ने भनेर सबैजना कोही नाच्न लागे, कोही के गर्न लागे। रमाइलो दृश्य थियो त्यतिखेर क्यामेरा कैद गर्दाखेरि।
घरमा फर्किँदा होइसिन्छ है मेरो भाउजू यहाँ चाहिँ पहिलो वर्ष पहिलोचोटि हो।
त्यसपछि हामीले ग्रुपमा फोटो खिच्न थाल्यौँ।
अलि गुरुङनी किचन, गुरुङनी किचन, यता लक्ष्मी किचन, यता गुरुङनी किचन।
सबैजनालाई भोक लाग्यो भएर सबैजना खाजा खान लाग्यो हामी। त्यसपछि अनि हामी घुम्न जाने भन्ने प्लान भइरहेको थियो। त्यसपछि हामीले खाजा खायौँ सबैजना मिलेर। मिठो खाजा थियो। अनि खाजा खाएर हामी निस्क्यौँ। माथि मन्दिरतिर जाने, यता घुम्ने खेल्ने भनेर हामी चाहिँ निस्क्यौँ।
ल।
फाइनल्ली हामी पुग्न पुग्न आँट्यौँ। अब पुग्नलाई चाहिँ
अनि बाटोमा चाहिँ सानो सानो जङ्गलहरू, अनि हामी चाहिँ एकछिन जङ्गलबाट घुम्दै घुम्दै लालीगुराँस पनि हेर्ने भनेर हामी जङ्गलतिर लाग्यौँ, सानो बाबु अनि पछाडि पछाडि अरू साथीहरू। त्यसपछि हामी
पिकनिक स्पट राम्रो छ घ्याङ्स्वोरा, राम्रो छ, राम्रो छ। सबै ठाउँ बस्ने ठाउँ त्यो पूर्ण रूपमा व्यवस्थित नभए पनि आंशिकभन्दा धेरै नै राम्रो छ घ्याङ्स्वोराको पिकनिक स्पट। पानीको व्यवस्था, पार्किङको व्यवस्था, अनि त्यसपछि खेलकुद मैदान, अनि त्यसपछि पार्किङ, त्यसपछिदेखि लिएर सबै टोयलेटको व्यवस्था सबै राम्रो छ।
अँ छ, कस्तो
अनि एउटा के छ भने अब भोलि भविष्यको लागि यो चियाबारी भयो भने चाहिँ धेरै राम्रो देखिने रहेछ होइन? हो, चाहिँ दुई तिनजनामा चाहिँ पिकनिक घुम्नको लागि आउनु भएको छ, उहाँको लागि सोध्दै चाहन्छु, तपाईँहरूलाई घ्याङ्स्वोरा चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो, रमाइलो, सबैजना आउनु पर्ने ठाउँ होइन।
एकदमै रमाइलो, अरू ठाउँमा त हामी गएको थियौँ,
सबै ठाउँ गएको थियो।
पानीको व्यवस्था, पार्किङको व्यवस्थादेखि लिएर
सबै एकदमै सबै ठाउँको सुविधा एकदम।
Thank you. यो कस्तो लाग्यो बाबु यो पिकनिक स्पट?
एकदमै राम्रो लाग्यो, हजुर पनि आउनु होला।
हजुर,
कति हो? 84,000 छ त यहाँ माथि त्यो यो चिया, यो चाहिँ चिया।
चियाहरू, हजुर हजुर,
ऊ तल 50,000 ऊ तल छ, ऊ सोध्नु त्यही यो पाथी त्यो भिन्नै चिया हो नि।
यहाँभन्दा मुनि ए यसरी हजुर हजुर, ए त्यही त, कति दुःख गरेर गरिरहनु भएको रहेछ।
चिनी नचाहिने। योलाई चाहिँ चिनी चाहिने। अब यो गर्नै पर्छ सर, के गर्ने अब, यो मलाई पनि अलिअलि आउने।
हजुर हजुर,
सधैँ होइन सर, म हप्ता दुई जोड हो जम्मा।
ए ठिकै छ, ए
महिनाको 8 दिन 7-8 दिन हुन्छ।
अनि गाउँपालिकाको चाहिँ सूचना पार्टी देख्न सक्नुहुन्छ। त्यसपछि फोहोरको लागि डस्टबिन।
म चाहिँ डढेकै तल।
अब हामी चाहिँ यहाँबाट यो घ्याङ्स्वोरा, नमस्ते घ्याङ्स्वोरा रिसोर्टबाट चाहिँ जाँदैछौँ। ल ल भन्नु त लक्ष्मी दिदी।
Bye bye.
Hello guys. ल आजको यात्रा चाहिँ हाम्रो यहीँसम्म पिकनिक। यहाँ रिसोर्टलाई पनि धेरै धेरै धन्यवाद र हामी पनि यो गाडीमा जाँदैछौँ। Bye bye, bye bye.
तपाईँहरूलाई मेरो एक दिनको मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला। धन्यवाद, बाई बाई।